परेको जस्तो भयो यहाँ।
रात परेको जस्तो भयो, परेको हो नि रात त। अनि कता काटिदिने यसलाई चाहिँ,
होइन र हुस्सेले अँध्यारो भयो। यहाँ हाम्रो मदन सर चाहिँ दुधिलोको रुखमा चढेर एक्लै एक्लै बोलिरहनु भएको छ। आयो आयो आयो, ढल्यो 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 ढल्यो। दुधिलोको चोप
सबै टिप्दा हुन्छ।
यहीँ पनि रहेछ।
नमस्ते साथीहरू, welcome to my YouTube channel Village Life Marigold Labung. सम्पूर्ण साथीहरूमा फेरि पनि एकपटक नमस्कार अर्पण गर्न चाहन्छु, नमन अर्पण गर्न चाहन्छु। स्क्रिनमा आइसकेको छु सधैँ झैँ हाम्रो गाउँको दैनिकी लिएर। गाउँले जीवन अलिक कठिन पनि हुन्छ साथीहरू, रमाइलो पनि हुन्छ, तर जस्तोसुकै कठिन भए तापनि स्वच्छ भने अवश्य हुन्छ। हामी स्वच्छ वातावरणमा बसेका छौँ। पानी पर्छ, घाम लाग्छ, शुद्ध हावा चल्छ। हिउँदो, बर्खा, ग्रीष्म या जुनसुकै छवटा ऋतुहरू किन नहोस्, सबै ऋतुहरूमा हामी स्वच्छ हावापानीमा बाँचेको हुन्छौँ। र अहिले पनि बर्खाको याम छ, पानी पर्ने गर्छ, घरिघरि रहन्छ पनि होइन। अनि त्यही सिलसिलामा हामी आफ्नो दैनिकीलाई, दिनचर्यालाई अगाडि बढाउने कोसिस गर्छौँ। प्रिय साथीहरू, तपाईँहरूकोतिर कस्तो छ? अलिकति सचेत रहनुहोला। बर्खाको याम छ, हावाहुन्डी, हावाहुरी बतासहरू अलिक धेरै आउन सक्छ। त्यस कारणले गर्दा कस्तो स्थितिमा बस्नु भएको छ, अलिक भिरालो जमिनमा बस्नु भएको छ भने केही सतर्क भएर बस्नुहोला। यति बेला अलिक बढी नै पानी पर्ने सम्भावना बढेको छ। त्यस कारणले गर्दा जमिन एकदम कोमल हुन्छ क्या, यस बेला चाहिँ कमलो हुन्छ, पहिरो जाने सम्भावनाहरू बढेर जान्छ। त्यस कारणले गर्दा तपाईँहरू जोखिममा पनि परेको हुनसक्छ। जो तराई मधेसमा बस्नुहुन्छ कृपया सतर्क भएर बसिदिनु होला, किनकि यति बेला डुबान, बाढी पहिरोहरू पहाडमा गए जस्तै पहिरो पहाडमा चाहिँ जोखिमको एउटा ठुलो प्रकोप लिएर आउँछ भने तल मधेसतिर चाहिँ एकदमै धेरै यो के अरे डुबान हुने सम्भावना बढी हुन्छ। त्यस कारणले गर्दा हजुरहरू सम्पूर्ण सतर्क भएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दै तपाईँहरूको यो बर्खायाम सकुशल बितोस् भन्ने कामनाका साथ आजको भिडियो अगाडि बढाउन चाहन्छु। कृपया भिडियो अन्तसम्म हेरिदिनु है, लाइक सेयर कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र जो कोही नयाँ हुनुहुन्छ कृपया भिलेज लाइफ मेरीगोल्ड लाभुङलाई सब्सक्राइब पनि गर्न नभुल्नु होला है त। र अब हामी भिडियो अगाडि बढाउँछौँ। चिया खाजा खाएर एकछिन बाहिर निस्केको साथीहरू, यस्तो हुस्सेले ढाकेछ क्या अहिले मौसम चाहिँ, यस्तो परिवर्तनशील छ है हाम्रोतिरको मौसम चाहिँ, तर पनि रमाइलो छ। एकदम कुहिरोले ढाकेको छ, तर यस्तो आनन्दको छ क्या। मलाई चाहिँ कस्तो भने पानी चाहिँ धेरै परेको चाहिँ त्यति मन पर्दैन, तर यो हुस्सेहरू त ठिकै लाग्छ। यो अहिले अलिक त्यति भिजाउने खालको हुस्से छैन क्या, अलिक सुक्खा सुक्खा खालको भुइँ कुहिरो आएको छ। त्यसले गर्दाखेरि चाहिँ काम गर्न सजिलो हुन्छ यस्तोमा चाहिँ, गर्मी पनि हुँदैन होइन। दिपाले चाहिँ यहाँनिर हिजो सिक्कलबाट रेनकोट लिएर आएको अरे साथीहरू।
कत्रो
अस्ति किनेको हामीले रेनकोट दुईजनाले किनेको थियौँ एक एक सेट होइन, तर त्यो चाहिँ युज एन्ड थ्रो रेनकोट रहेछ। अब दाइले एकजना दाइलाई ल्याइमागेको थियौँ, उहाँले ल्याइदिनु भएको थियो, त्यो त्यति खप्दैन रहेछ क्या त्यो रेनकोट। आमा उहाँ हेर हौ, त्यो लडेको हो कि ठेलेको हो यता ऊ त्यो नेपियर, त्यही काट्ने बेला भयो कि नि?
र त अघि मैले त्यही लडेकै थियो, खेलेको पनि होला त्यहाँ खिच्ने
ए त्यही काटिदिउँ ल। यहाँ चाहिँ रेनकोट लाउँदै हुनुहुन्छ उहाँले चाहिँ नयाँ।
बनायो।
साथीहरूले न्यू पिन्स दिनु होला है उहाँलाई।
पुलिस पो भएछ म।
सुरुवाल चाहिँ नलाउने हेऱ्यो नि त, आज पानी परेको छैन। यो चाहिँ अलिक खप्छ है। रोग गयो उसको। ल कस्तो दामी पो देखियो त हौ, कस्तो राम्रो देखियो दिपालाई त, साँच्ची पो त
आमा कता भयो त यस्तो हुन्छ रेनकोट। ए पुलिस जस्तो लाग्यो मलाई।
कति राम्रो पो देखियो तिमीलाई,
बुइ मान्छे सानो हुनु पनि यस्तो चाहिने नि, ठुलो भयो,
दामी देखियो नि साथीहरू, कस्तो राम्रो देखियो उसलाई त। अब यहाँनिर म यही दुधुला झार्ने साथीहरू आज चाहिँ मेरो घरको दृश्यहरू हेर्दै गर्नुहोस् है, केही देखिँदैन अहिले, तैपनि ऊ पर पर कस्तो कत्रो कत्रो रुखहरू थियो नि होइन, त्यो दुइटै झारिसक्यौँ, दुधिलो झार्यौँ होइन। यहाँ एउटा पैँयौँ थियो ठुलो, त्यो पनि झार्यौँ, त्यहाँ सानो पैँयौँ। अब यहाँ एउटा दुधिलो छ, त्यो पनि अब झार्ने हो साथीहरू, म जाँदैछु। अब
ठुलो भयो।
तपाईँहरूकोतिर डाले घाँस कतिको छ? मेरो चाहिँ हिउँदे डाले चाहिँ त्यति छैन होइन, हिउँदे र बर्खे डाले हुन्छ नि त साथीहरू। अनि मेरोमा चाहिँ बर्खे डाले चाहिँ निकै छ क्या, अब अझै पनि हप्ता 10 दिन पुग्छ, निकै काटिसक्ने हामीले। दुधिलो, पैँयौँ अनि त्यस पछाडि के पो किम्बु, तिनवटा प्रजातिको छ क्या मसँग। ल साथीहरू भिडियो हेर्दै गर्नु होला। अब म यहाँ दुधिलोमा चढ्दैछु, यही सानो दुधिलो छ है, एक बारी आउला घाँस।
आमामा हुस्से कस्तो चाहिँ आयो साथीहरू, रात परेको जस्तो भयो यहाँ।
रात परेको जस्तो भयो, परेको हो नि रात त नि, कता काटिदिने यसलाई चाहिँ
होइन र हुस्सेले अँध्यारो भयो। यहाँ हाम्रो मदन सर चाहिँ दुधुलोको रुखमा चढेर एक्लै एक्लै बोलिरहनु भएको छ।
म के हो यो चराले गुड लाग्थ्यो क्या हो यहाँ,
के लाउँथे यस्तो रुखमा,
मलाई देखेन होला, क्यामेराम्यान हो नि त तिमी होइन।
देख्नु देख्दैछु। कता हौ हुस्सेले केही देख्दैन हौ साथीहरू। मदन सर पनि हराएको जस्तो छ। अलिअलि रुख हल्लिएको चाहिँ देखिँदैछ।
किन काट्ने कि यो घरलाई छलेको छ नि त्यसले है,
हो चाहिँ मन पर्ने, रुख चढ्नु पनि सजिलो।
मतलब
बर्खा लाग्यो साथीहरू, हुस्से हुस्से सुरु भयो हाम्रोतिर चाहिँ। हजुर अघि त राम्रो पो भएको थियो एकछिन नि, तपाईँलाई त अलिअलि मात्रै देख्दैछु हुस्सेले। त्यो डाँडा ढाक्यो हुस्सेले के पो भन्छ नि। ए कुहिरोले, कुहिरो र हुस्से भनेको एउटै होइन,
आज पानी परेन।
के पनि हुँदैन। किम्बु ढल्यो साथीहरू, किम्बु जङ्गली किम्बु रहेछ हौ यहाँ चाहिँ नि। मदन सर चाहिँ रुखमा चढेर घाँस झार्नु हुँदैछ। अहिले दुधिलो यही छ नि त, दुधिलो झारिसक्नुभयो, अन्त त्यही दुधिलोको नजिकै किम्बु रहेछ हौ साथीहरू।
हामीलाई मलाई
कुन त रोक्दिनँ है, किम्बु त कच्चा हुन्छ
किम्बु त बलियो हुन्छ।
होइन। हाम्रो चाहिँ सिक्कल भुत्ते भएर नै गाह्रो छ हौ घाँस उयो काट्नु नि, डाले घाँस काट्नु।
अब सकिगयो ल,
फाइनल हुनु आँट्यो साथीहरू यहाँ डाले घाँसको
सकिगयो, टेन्सन नगर ल है। फाइनल
फाइनल सक्यो साथी। डाले घाँस झारेर ऊ मदन सर चाहिँ रुखमै हुनुहुन्छ।
त्यो पनि झार्नुपर्छ होइन।
मलाई लाग्छ
यति रहेछ हौ यहाँ त, भयो यति रहेछ
त्यति हो। अब तपाईँ छिल्ने म ओसार्ने।
हिँडेको।
घाँस छिलाइ सुरु भयो साथीहरू। मदन सरले घरिघरि अनुहार क्यामेरामा हानिहाल्नुहुन्छ र त डाले घाँसले।
अयो बर्खा लाग्यो बादल।
झन्डै लडायो डाले घाँसले, डाले घाँसले लडायो हे साथीहरू झन्डै।
हुस्सेले केही देख्दैन साथीहरू। घाँस छिलिसकेको छु, दिपाले अब एक अङ्गालो चाहिँ लगेर जाने अरे। म यहाँ छिल्दै गर्छु, फेरि लिन आउँछ। पुरा परेलाहरू पनि सेतै भइसकिसक्यो। बिस्तारै लैजाऊ, कम्ती लैजाऊ ल।
मात्रै लान्छु, यहाँ डिलमा उठ्नु सक्दिनँ नि त।
झरै झरै।
पुलिस भइरहेको छु म, पछाडि हेर्दा सडक अप्ठ्यारो छ हौ त्यहाँ चाहिँ।
घाँस त कति भयो त अनि? आम्मा हेर,
अझै अर्को पनि झर्नु।
एउटा दुधिलोबाट त है कति भएछ साथीहरू घाँसी। त अलिकति मात्रै झारेको जस्तो लागेको थियो यहाँ, अहिले लेखेको एक अङ्गल अझै यहीँ छ, सफा गर्नुपर्ने।
गोठ सरसफाइ कार्यक्रम हुँदैछ यहाँ चाहिँ। तपाईँलाई हेर्दैछौ बाख्राले तन्की तन्की हेर्दैछ।
बाख्राले
के एकै ठाउँ बनाएर कति मजाले खाएछ हेर्नु।
मैले ठुल्ठुलो छानेर यिनीहरूले मजाले तासी खान्छ कि, त्यही भएर
चिरिरै पारेछ, चिरिरै
माउले पनि मजाले खान थाल्यो त अहिले त घाँसहरू।
खाँदैछ अहिले त।
अस्ति त बिरामी भएको थियो नि साथीहरू, यो मेरो बुढीमा बिरामी जस्तो भएको थियो, अहिले चाहिँ अलिक ठिक भएको छ।
यो कामनाले हँसाएर
एक चरण काम सक्यो साथीहरू। अब फेरि त्यो चाहिँ बिहानलाई भयो घाँस होइन, अब बेलुकाको लागि चाहिँ यहाँ नेपियर घर पछाडिपट्टि साह्रै ठुलो भएर पनि त्यो लडेछ क्या, अनि त्यो काटिदिनु पर्ने। अब नेपियर चाहिँ कलिलो कलिलो दियो भने खान्छ, नभए खाँदैन।
जुन झन्डै ठिकै आयो।
र त गल्यो हौ, रुख चढ्नु चाहिँ गल्छ।
मेरो
आएर छोरी आएको छैन होला, ए आएछ त। यता छ साथीहरू जानु, म घर पछाडि जाँदैछु।
म कताबाट काट्नु हौ यो नेपियर? नेपियर कटाइ सुरु साथीहरू। अब फेरि बाख्रा पाल्नु गाह्रो छ नि त हौ साथीहरू।
यो त अर्कै जातको नेपियर पो हो त
यो पुरानै होइन?
है, यो फेरि अर्कै तल अस्गिन घरकोबाट लिएको मैले।
अनि ए
त्यसमा झुस त्यति हुँदैन कि पहिलाको जस्तो।
पुग्छ यो यतिले आजलाई पुग्छ?
हजुर पुग्छ पुग्दैन
अँ कहाँ काट्नु अरू नेपियरले?
के चाहिँ? ए यहाँकोले त अलिक धेर पनि हुन्छ नि यो त, म त एक झ्याङले भनेको त।
ए ए होइन, चियाबारी बिचमा ए छेउमा पो त हौ नेपियर छ नि त साथीहरू। हाम्रो चाहिँ घाँसकै लागि रोप्नु भएको, त्यही काट्दैछ। नेपियर कटाइ खतरा।
पुग्छ पनि होला, पुग्छ नि, धेर खाँदैन।
अबै पुग्दैन होला तर आउने
यो दुइटा बोकाहरूले खाँदैन, यति काटौँ ल, यति काटौँ ल, खेर मात्रै जान्छ हौ यो,
दुधिलोको चोप डालैभरि मैले दुई अङ्गुलो मात्रै भयो।
पुग्छ घाँसले। बिस्तारै अब बिस्तारै खान्छ, अप्ठ्यारो छ है त्यहाँ।
अरू भएछ नि कम्ती लगाइदिनु, त्यो माउलाई लाउनुहुन्छ है बिर्सेर। कति छिटो
चिल्लो छ नि त यो, चिल्लो चिल्लो छिटै भइहाल्छ नि।
आकाशै दाउरा दाउरा पनि छिलिसक्यो है साथीहरू। यो चाहिँ राख्छौँ हामी, भोलि पर्सि खोले पकाउँछौँ। यसले चाहिँ मदन सर यहाँ
सहर यतिको त सडिन्छ होला है।
त्यो चाहिँ हुन्छ, मलखाडीमै हालिदिँदा हुन्छ त्यो।
ल साथीहरू, हामी चाहिँ पर जङ्गलमा एउटा केराको दाम्चा ल्याउनु जाँदैछौँ खोलेको लागि। अब यो जङ्गलमा खिचेको त सुट गरेको त आउँदैन पनि होला है। कस्तो अँध्यारो छ यो। सधैँ हामी हिउँदोमा यो बाटो जान्थ्यौँ नि साथीहरू, अहिले चाहिँ यस्तो अँध्यारो भएको छ। यो चाहिँ आमामामा, पानी थप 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 चुहिरहेको छ। शीत भन्छ नि, शीत पनि होइन, पानी नै हो यो। हुस्से अब्जर्भ गरेको छ नि त यसले। अनि हामी चाहिँ जाँदैछौँ, घाँसै घाँस छ चारैतिर। यिनीहरू त काट्ने बेला भएछ, हेर है, काट्ने बेला भएछ। आमामामा, कति हो कति घाँस त। लु हेर्नुहोस्, हरियो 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 हरियो, तर हुस्सेले गर्दा केही पनि देख्दैन है। आमा ए अँध्यारो। गल्यो रे गल्यो रे, आयो है केरा,
ए त्यो पो हाल्नुभएको, सुकिगएको छ त अनि त्यसको उयो पनि।
आयो है,
आयो आयो आयो, ढल्यो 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 ढल्यो।
अचार पनि आयो साथीहरू। आज यसको अचार खाने बुङ्गाको। हजुरहरूलाई थाहा छ यो पाइल्सको बिरामीले पनि खानुपर्छ यसको रस चाहिँ। यसको अचार खाइरहनुपर्छ, सब्जी पनि खान्छ यसको।
उयो यो अचार नखानु,
केरा साथी हो, केरा, जङ्गलमा फलेको केरा,
खानु मिल्दैन त
जङ्गली केरा भन न, वन केरा भन्छ नि।
जङ्गली केरा। यो चाहिँ खोले साथीहरू, बाख्रालाई हामीले थुप्रो दिन भयो नि त यसको खोले नदिएको नि,
कति भन्यो यसको नदिएको त।
भोलि चाहिँ फेरि यसको खोले। खोले
दिपा लाग्यो भारी बोकेर। गाउँमा त यस्तो काम गर्नुपर्छ साथीहरू, यस्तो काम गर्नुपर्छ क्या, छिङ रेस्ट हुँदैन। अब अहिले झन्डै झन्डै 5:30 6 बज्न आँट्यो। अब अझै हाम्रो लगभग लगभग 1-1.5 घन्टा काम हुन्छ, 7 बजीसम्म त हामी कामै गर्छौँ। अब पहिलो कुरा चाहिँ किवीको पत्ता अलिकति छाँट्नु छ, अनि त्यस पछाडि फुल छ हौ, फुललाई त्यो अलिकति लालुपातेहरू सार्नु छ साथीहरू। लड्छ बिस्तारै है, लड्यो के
होइन सर, कस्तो देखेँ दाउरा
दाउरा हौ, जाउँ डोको लिएर आऊ त।
किबीको चाहिँ इस्कुस जस्तो चिप्लो भन्नु
अँध्यारो ठाउँमा छौँ है साथीहरू हामी चाहिँ। यहाँ चाहिँ किवीको मचान पनि होचो भएछ। अनि यहाँ भुइँमा हेर्नुहोस् न कति झरेको छ पत्ता कुहिएर होइन, यो फलहरू यसरी झरेको छ नि साथीहरू, यसरी झरेको छ।
नभुइँचाले हो कि यो फल त
यो चाहिँ एकदम अँध्यारो भएछ क्या, अलिक पत्ताहरू कुहिएकोहरू निकालिदिनु पऱ्यो भनेर यहाँ आएको छौँ हामी। ल टिपौँ अलिक, ल सिक्कल म यता राखेको छु,
राम्रो हुन्छ, सिक्कलले पो टिप्नुपर्छ क्या।
यता यता यताको चाहिँ विशेष यहाँ हेर नि कति बाक्लो कालो अँध्यारो, मान्छे त देख्दैन अनि हो, त्यो डेलिकेट भएको रहेछ क्या। हुस्सेले गर्दा केही देख्दैन नि साथीहरू।
आम्मामामामा हेर्नु त ल, यी यो पत्ताहरू कुहिएर है, अब यस्तो भएपछि चाहिँ फल पनि कुहिँदै झर्दो रहेछ कि। त्यो भएर हामी यो हटाउँदैछौँ। अब यो धेरै टाइम लाग्छ। ए कुहिएको पत्ताहरू हेर नि यहीँ, यस्तो भएपछि अनि कहीँबाट के अडिछ त, अडिँदैन नि। यो अलिक चाहिँ पत्ता चाहिँ टिप्नै पर्ने थिएछ अस्ति नै। यहाँ हेर नि कुहिएको पत्ताहरू।
पानी सबै अनुहारमा
किवी टिप्दा हेर्नु साथीहरू हात कति पानी चुहेर नै अनुहारभरि पानी पनि खराब भइरहेको छ अनुहार। अब चाहिँ हामी सिमी टिप्न जाँदैछौँ बेलुकाको सब्जीको निम्ति। घरको सिमी हामीले खाएकै छैनौँ नि, खाएको छैनौँ नि, आमाहरूकोबाट लिएको खाएको। अस्ति राजेन्द्र सरहरूलाई चाहिँ हामीले दिइहाल्यौँ। अब यहाँ सिमी टिप्नु हो, यताको छिप्पेको छ कि उताको छिप्पेको छ हौ? छिप्पेको छिप्पेको टिप्नु ल। ल सिमी टिप्नु जाँदैछौँ है साथीहरू हामी चाहिँ। अस्ति हामीले पत्ता टिपिकन चाहिँ अलिक सिमी छिप्पे कि कतै हो, छिप्पे गर्छ त, पटिलो पटिलो हुन्छ नि, यस्तोहरू टिप्नु।
किरा पो
किरा लागेछ है बर्खामा, अलिकति किरा लागिहाल्छ नि।
आफ्नोमा हुँदा त खाने।
बर्खे सिमी त किरा लाग्छ नि, अनि हिउँदे जस्तो हुँदैन नि, अब दबाई स्प्रे गरिँदैन होइन, त्यही भएर टिप न तिनीहरूले प्रायः सबै टिप्दा हुन्छ।
यहीँ पनि रहेछ।
टिप टिप है। हामी चाहिँ मकैबारीभित्र छौँ है साथीहरू। सिमी टिपेको पुरा छिप्पेको छ, टिप नि यिनीहरू तिन चारवटा छ हो, पुग्छ? ए पुगिगयो त। सानो परिवार हुनु पनि फाइदै छ, यति भए पुगिगयो।
टक्क गाडी गयो। कति खालको सिमी रोपेको थियौँ हौ हामीले, खाल्टो खाल्टी।
ल साथीहरू, हामी चाहिँ आज मकैबारीको यो माझबाट हजुरहरूसँग बिदा हुँदैछौँ। बिदाई भन्ने कुरा बिछोड होइन, अर्को दिनको सुरुवात हो। त्यस कारणले गर्दा भोलि फेरि भेट्ने बाचा गर्छौँ हामी। आज चाहिँ हामीले यो धमिलो मौसममा कुहिरोले ढाकिएको, कुहिरोको घुम्टो ओढेर बसेको समालबुङको यो पेरिफेरीमा छायाङ्कन गरिएको हाम्रो यो छोटो भिडियो तपाईँहरूको स्क्रिनमा प्रस्तुत गऱ्यौँ। कस्तो लाग्यो? अब जम्माजम्मी गाउँमा घाँस काटेको, दाउरा चिरेको होइन, त्यस्तै गरेर चाहिँ बारी खनेको यस्तै दृश्यहरू मात्रै आउने गर्छ। तपाईँहरूलाई कति ठाउँ त वाक्क पनि लाग्छ होला हाम्रो दृश्यहरू देखेर, हाम्रो भिडियोहरू देखेर। तर अब योभन्दा अर्को विकल्प पनि छैन हामीले भिडियो अपलोड गर्ने। खाएको मात्रै भिडियो अपलोड गर्दाखेरि पनि मान्छेहरू वाक्क मान्छन्। त्यस्तो गरेर चाहिँ कामै गरेको मात्रै भिडियो अपलोड गर्दा पनि मानिसहरू वाक्क मान्छन्। यद्यपि हामीले भने यो भिडियो अपलोड गरिरहेका छौँ, तपाईँहरूले कति धैर्यका साथ हेरिदिनु भएको छ, यसैमा हामी सन्तुष्ट छौँ। तपाईँहरू अब पहाडमा बस्नुहुन्छ भनेदेखि त पहाडको जनजीवनसँग खेलेका, डुलेका, हुर्केका साथीभाइहरूलाई यो दृश्य मनपर्छ होला। तर मधेसको त्यो तराईको फाँटहरूमा हुर्केका साथीभाइहरूले यो भिडियो हेर्नुभयो भने अनौठो लाग्छ होला होइन, तपाईँहरूलाई मन नपर्न पनि सक्छ। तर अफसोस हामीले योभन्दा अर्को भिडियो अपलोड गर्न पनि सक्दैनौँ, किनकि मेरो ड्युटी छ दिउँसोको, अनि हामी टाढा टाढा गएर भिडियोहरू अपलोड गर्न पनि सक्दैनौँ। भविष्यमा मैले सोचेको छु धेरैवटा ठाउँहरूमा डुलेर घुमेर त्यहाँको दृश्यहरू तपाईँहरूको स्क्रिनमा सेयर गर्ने मैले ठुलो आशा राखेको छु, इच्छा राखेको छु। त्यो मेरो आशातीत आशाहरू, इच्छित इच्छाहरू प्रकृतिले पुरा गरिदिन्छन् या गर्दैनन् त्यो चाहिँ अब भोलिको दिनमा थाहा हुन्छ होइन। अब हजुरहरूले चाहिँ कस्तो इच्छा राख्नु भएको छ हामीले पनि बुझ्न पाए राम्रो हुने थियो। तर जे होस् राम्रोसँगले बस्नु भएको होला।
सबै भिडियो आओस्।
बर्खाको मौसम छ, हामी बर्सात ऋतुमा छौँ, त्यसै पनि रमाइलो छ। बर्सात ऋतुको गीतहरू कस्तो दामी दामी छ नि होइन। बर्खा लाग्यो बादल उडी अन्तु डाँडा ढाक्यो भन्ने एउटा गीत छ। त्यस्तै अर्को गीत के पो छ, बादलको घुम्टोले इलाम बजार छोपिँदा भन्ने गीत छ।
बादलको घुम्टोले।
अनि अर्को पनि छ नि एउटा अरुण थापाको सायद गीत मलाई जस्तो लाग्छ कि कसको गीत पो छ, प्रेमध्वज प्रधान या समथिङको गीत पनि छ एउटा। अस्ति मैले रिलमा पनि हालेको थिएँ त्यो, के पो छ हौ गीत पनि, पानीको रिमझिम बर्सातको बेलामा भन्ने। कस्तो सुन्दर सुन्दर गीतहरू किन कविहरूले रच्छन् त यस्ता गीतहरू भन्दा यो मौसम त्यसै पनि सुन्दर रमाइलो हुन्छ, अविस्मरणीय हुन्छ, त्यसैले रचेको हो। ल साथीहरू, अब मैले धेरै बोलेँ, बोल्ने बानी धेरै छ, त्यस कारणले गर्दा धैर्य भएर सुनिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। थुप्रो बोल्यो होला र तपाईँहरूको सुन्दर शरीरमा चुस्त मस्तिष्कले राम्रा कुराहरू मात्रै सोचेर बस्नुहोला, राम्रा कुराहरूले विचरण गरिरहोस् तपाईँहरूको मन मस्तिष्कमा। तपाईँहरूको स्वास्थ्य राम्रो रहोस्, तपाईँहरूको विचारहरू स्वस्थ रहोस्। मान्छेहरू ज्ञानको ठुलो अहङ्कार गर्छन्, तर आफूमा कति अहङ्कार छ त्यसको चाहिँ ज्ञान राख्दैनन् उनीहरू। त्यस कारणले गर्दा अहङ्कारी नहुनु होला, ज्ञानी भएर बाँचिदिनु हुन हार्दिक अनुरोध गर्दै मेरीगोल्ड लाबुङ र मासेमी लाबुङको यो सानो परिवारबाट तपाईँहरूलाई सुख समृद्धिको कामनासहित आज एक दिनको निम्ति बिदा हुन चाहन्छौँ। भोलि फेरि अर्को ब्लगमा भेट्नेछौँ। अहिलेलाई भने बिदा हुन्छौँ। Bye bye.
Bye bye.